Hello, hello.
Hello, hello.
Hi.
Hi.
Hello, we are live. Okay, यो आजको नयाँ एपिसोड हामीले चाहिँ आजबाट सुरु गर्दैछौँ। केही टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि समयभन्दा अलिकति ढिलो हामी आउनु पर्यो, जसले हामीलाई हेरेर अथवा हाम्रो लागि प्रतीक्षा गरेर बस्नुभएको थियो। यहाँहरू सबैलाई चाहिँ हाम्रो लाइभमा हाम्रो नयाँ सो राइज विथ पर्पोजमा चाहिँ यहाँहरू सबैलाई चाहिँ स्वागत छ हामी दुवैजनाको तर्फबाट है। म चाहिँ सुरेश श्रेष्ठ। आज हामी दुवैजना मिलेर एउटा बिल्कुलै नयाँ अनि त्यस्तै मिनिङफुल जर्नी चाहिँ सुरु गर्दैछौँ, राइज विथ पर्पोज। यो एउटा लाइभ पोडकास्ट चाहिँ रहनेछ।
Hello, hello.
Hello.
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
यो प्रोग्रामको एनादर है।
यो प्रोग्राम है।
सो यो चाहिँ बिल्कुलै नयाँ सो छ, राइज विथ पर्पोज।
नयाँ सो छ Rise with purpose.
यो चाहिँ हाम्रो फर्स्ट एपिसोड हो।
यो चाहिँ हाम्रो फर्स्ट एपिसोड हो।
सो हजुर सबैजनालाई चाहिँ हाम्रो लाइभ धेरै धेरै स्वागत गर्न चाहन्छु।
सो सबैजना हाम्रो लाइफ धेरै धेरै स्वागत गर्न चाहन्छु।
ओके, यो प्रोग्राम चाहिँ के को लागि हो, किन हो भन्ने कुरा चाहिँ म छोटकरीमा चाहिँ केही व्याख्या गर्न चाहन्छु, किनभने धेरैजना हाम्रो धेरै जसो हाम्रो बिजनेस पार्टनरहरूले चाहिँ हाम्रो यो सोलाई चाहिँ केही प्रतीक्षा गरेर बस्नुभएको छ है। उहाँहरूको लागि हाम्रो उद्देश्य के हो, यो यसको नाम किन राइज विथ पर्पोज राखियो र हामीले यो पोडकास्टको माध्यमबाट चाहिँ के गर्ने प्रयास गरिरहेको छौँ अथवा हाम्रो उद्देश्य के हो भन्ने कुरा चाहिँ म छोटकरीमा दिन चाहन्छु। त्यसैले राइज विथ पर्पोजको बारेमा म केही भन्न चाहन्छु। हुन त हामीले यो प्रोग्राममा चाहिँ अथवा यो पोडकास्टमा चाहिँ हामीले रियल लाइफ एक्सपिरियन्सहरू, त्यस्तै डिजिटल बिजनेस जर्नी अथवा चाहिँ च्यालेन्जेस, ग्रोथ माइन्डसेट र यस्ता प्र्याक्टिकल लर्निङहरू हामी सेयर गर्नेछौँ। जसरी एउटा राइज भन्नाले चाहिँ हामी एउटा पोजिटिभ इनर्जी अथवा चाहिँ पोजिटिभ माइन्डसेट लिएर चाहिँ अगाडि बढ्ने भन्ने अर्थ हुन्छ। हामीले पनि एक्ज्याक्टली त्यही कुरालाई चाहिँ यो प्रोग्रामको थ्रु चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ मोटिभेट गर्नुको लागि चाहिँ यो प्रोग्रामलाई चाहिँ लिएर आइरहेको छौँ। यहाँहरूले धैर्यताको साथ केही ढिलै भए पनि प्रतीक्षा गरेर बसिदिनु भएकोमा हामी चाहिँ धेरै धेरै thank you भन्न चाहन्छौँ। साथसाथै जसले हामीलाई लाइभ हेरिरहनु भएको छ, यहाँहरूले चाहिँ तपाईँहरूको लाइफको उद्देश्य के छ अथवा चाहिँ यो बिजनेसमा नै तपाईँहरू चाहिँ इन्भल्भमेन्ट छ भने पनि के उद्देश्य लिएर चाहिँ तपाईँहरू यो बिजनेसमा चाहिँ जम्प इन गर्नुभयो अथवा सुरुवात गर्नुभयो भन्ने कुरा पनि आफ्नो कमेन्टमा चाहिँ लेख्न नभुल्नुहोला। हामी चाहिँ एकदमै एजरली तपाईँहरूको कमेन्ट पनि पढ्नको लागि चाहिँ आतुर छौँ।
सो त्यसै गरी हामीले अब जस्तै हाम्रो सुरेशजीले भनिहाल्नुभयो राइज चाहिँ किन हो त भन्ने कुरा उहाँले भन्नुभयो। अब त्यसै गरी यो प्रोग्रामको पर्पज चाहिँ किन हो त?
त्यसै गरी यो प्रोग्राम पर्पज चाहिँ किन हो?
पर्पज चाहिँ किन हो भनेदेखि जीवन र कामलाई
पर्पज चाहिँ किन हो भनेदेखि जीवन र कामलाई
त्यसलाई दिशा दिन अनि निरन्तर अगाडि हुन्छ नि, हामी भित्री कारणलाई
दिशा दिन निरन्तर अगाडि बढ्न हुन्छ नि, हामी भित्री कारणलाई
यो बिजनेसको यो
बिजनेसको यो
थ्रुबाट चाहिँ हामी चाहिँ बिजनेसमा चाहिँ कसरी सक्छौँ, हामी जसरी इन्सपायर भएर हजुरहरूलाई पनि हामीले कसरी अपलिफ्ट गर्न सक्छौँ, इन्सपायर गर्न सक्छौँ, यो हामी आइरहेको छौँ, होइन त सुरेशजी?
थ्रुबाट चाहिँ हामी चाहिँ बिजनेसमा चाहिँ कसरी सक्छौँ, हामी कसरी इन्सपायर भएर हजुरहरूलाई पनि हामीले कसरी अपलिफ्ट गर्न इन्सपायर गर्न सक्छौँ, यो हामी आइरहेको छौँ, होइन त सुरेशजी?
ओके, जसरी अन्जुजीले यहाँ केही कुराहरू आफ्नो यो हाम्रो प्रोग्रामको बारेमा केही कुराहरू राख्नुभयो, जस्तै हाम्रो लाइफमा पर्पोजको पनि जरुरत छ, त्यस्तै धेरै कुराहरूको जरुरत छ। त्यस्तै हामीलाई राइज हुनु पनि जरुरी छ, साथसाथै पर्पोज किन जरुरी छ भन्ने कुरा पनि गर्नुभयो। बिना पर्पोजको हाम्रो लाइफ त अगाडि चल्न सक्दैन। त्यसरी हामी बिना पर्पोज चाहिँ लाइफमा अगाडि बढ्ने कोसिस गऱ्यौँ भने चाहिँ अलिकति लाइफ चाहिँ मेसी टाइपको हुनसक्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ हाम्रो पर्पोजलाई चाहिँ सही तरिकाले चाहिँ एचिभ गर्न पनि नसक्ने हुन्छौँ। त्यसैले हुन त सही पर्पोजलाई हामीले भेटेपछि जीवनमा कसरी ट्रान्सफर्म हुन्छ भन्ने कुराहरू पनि हामी यो सोमा चाहिँ प्रश्न पार्दै जानेछौँ। हामीले स्पेसल्ली यो सो चाहिँ अरूलाई मोटिभेट गर्नको लागि, जसरी हामी एउटा डिजिटल बिजनेस एन्टरप्रेनर भएको कारणले हामीले लाइफमा चाहिँ एउटा डिसिप्लिन लाइफ पाइरहेको छौँ, त्यस्तै यहाँ कम्युनिटी पाइरहेको छौँ होइन। त्यस्तै हामीले चाहिँ एउटा मिनिङफुल पर्पोज लिएर चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा चाहिँ हाम्रो लाइफ डिसिप्लिन भइरहेको छ। त्यही कुराहरू हामी अरूलाई पनि चाहिँ गाइड गर्न चाहन्छौँ अथवा अरूलाई पनि यही कुरा हामी सिकाएर चाहिँ हामी सँगै अगाडि बढ्न चाहन्छौँ। यस्तै मोटिभेसन गर्नको लागि चाहिँ हामीले यो सोलाई चाहिँ अगाडि लिएर आइरहेको हो र आगामी दिनमा हाम्रो सोमा चाहिँ नयाँ नयाँ ट्विस्टहरू पनि रहनेछन्, नयाँ नयाँ टर्न्सहरू पनि रहनेछन् र धेरै स्पेसल त्यस्तै सरप्राइज प्याकेजहरू छन्। त्यो बिस्तारै हरेक एपिसोडमा चाहिँ खुल्दै जानेछ है। त्यो चाहिँ हामी केही सरप्राइज चाहिँ अहिले रिभिल चाहिँ गरिहाल्न चाहँदैनौँ है। सायद केही एपिसोड हामी दुईजनाले चाहिँ चलाउनेछौँ। आज हाम्रो टेक्निकल्ली अलिकति प्रब्लम पनि आइरहेको छ है।
त्यसैले गर्दाखेरि बिस्तारै हामी धेरै कुराहरू चाहिँ यो सोबाट चाहिँ यहाँहरूलाई चाहिँ दिँदै जाने चाहिँ कोसिस गरिरहेको हुनेछौँ।
हजुर, अब फ्यु गर्दाखेरि प्रोग्राम चाहिँ आज यो हामी फ्यु मिनट्सको लागि,
हजुर, अब फ्यु गर्दाखेरि प्रोग्राम चाहिँ आज यो हामी फ्यु मिनट्सको लागि,
त्यसको लागि चाहिँ हामी तपाईँ सबैजना, होइन।
त्यसको चाहिँ हामी सबैजना होइन।
फेरि अहिले पनि मैले बोलिरहँदा पनि मेरो यो माइकमा चाहिँ थोरै आइरहेको छ होइन, please bear with us भन्नु चाहिँ अहिले कस्तो आइरहेको छ?
अहिले पनि मैले बोलिरहेको पनि माइकमा थोरै आइरहेको छ होइन, please bear with us भन्नु चाहिँ अहिले कस्तो आइरहेको छ?
अलिकति अहिले पनि टेक्निकल प्रब्लम छ। अनि अर्को कुरा मैले यतातिर यहाँ लाइभ देखिरहेकै छैन होइन, यो तपाईँको बिजनेस पेजमा अघि पनि हेरेँ, अहिले पनि यहाँ अर्कै मान्छे लाइभ भनेर चाहिँ देखाइरहेको छ होइन। प्लिज इन्फर्मलै कुरा गर्नुपर्ने अवस्था देखियो है। It's okay, we are also learning. हामी अहिले पनि लर्निङ फेजमा नै छौँ, हामी पनि धेरै कुराहरू सिक्दैछौँ, लर्निङ गर्दैछौँ। अनि त्यसैले हामीले सिकेको केही कुरालाई चाहिँ हामी अरूलाई पनि केही सिकाउन चाहन्छौँ, हामीसँगै यात्रामा अगाडि बढाउन चाहन्छौँ, नयाँ नयाँ कुराहरू सिकाउन चाहन्छौँ। हाम्रो जस्तै हामी जसरी लाइफलाई चाहिँ ट्रान्सफर्मेसनको फेजमा चाहिँ हामी गइरहेको छौँ, धेरै कुराहरू चाहिँ सिक्न पाएका छौँ, पर्सनल ग्रोथ र प्रोफेसनली ग्रोथ भइरहेको छ हाम्रो। यही कुराहरू हामी अरूको लाइफमा पनि आओस् अथवा छाओस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको लागि we are still on learning phase भनेर म भन्न चाहन्छु। प्लिज केही कन्टिन्यू गर्नुहोला।
डेफिनेटली, एकदम डेफिनेटली है सुरेशजी, हामी स्टिल अन लर्निङ phase, हामी पनि सिक्दैछौँ र हामीले सिकेको कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्नको लागि, तपाईँहरूलाई गर्नको लागि नै म पोडकास्ट लिएर आएका हौँ है।
एकदम डेफिनेटली है सुरेशले स्टिल on learning phase सिक्दैछौँ र हामी सेभ गर्नुको लागि नै पडकास्ट लिएर आएको हौँ है।
अब हामी सँगसँगै प्रोग्रामको चाहिँ उद्देश्य हो, उद्देश्य हो, आफ्नो कुरा सिकिरहेको छौँ, हजुरहरूले कुरा सिकाउँदै अघि बढाउनु भन्ने नै थिम रहेको।
अब हामी सँगसँगै प्रोग्राम उद्देश्य हो, उद्देश्य हो कुरा सिकिरहेको छ हजुरहरूले बढाउनु भन्ने नै थिम रहेको सुरेशजीले भने जस्तो अहिले हाम्रो एक दुईवटा एपिसोडहरू चाहिँ हामी यसरी दुईजना मिलेर कन्टिन्यू गर्छौँ, के नयाँ टिप्सहरू आउँदैछ है, त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ।
अघि सुरेशजीले भने जस्तै अहिले हाम्रो एक दुईवटा एपिसोडहरू चाहिँ हामी यसरी दुईजना मिलेर कन्टिन्यू गर्छौँ भने चाहिँ के नयाँ टिप्सहरू चाहिँ आउँदैछ है, त्यसको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ।
ओके, म केही कुराहरू कन्टिन्यू गर्न चाहन्छु। त्योभन्दा पहिला चाहिँ हामी आफ्नै पनि यो सोमा रियल जर्नी, रियल स्टोरीहरू चाहिँ सधैँ सेयर हुनेछन्। त्यसै क्रममा आज चाहिँ हामी यो पहिलो एपिसोड भएको कारणले गर्दाखेरि हामी आफ्नै रियल स्टोरी अथवा हाम्रो वाइ, हामी यो बिजनेसमा किन आएको हो भन्ने कुरा चाहिँ एकदमै छोटकरीमा चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्ने कोसिस गर्छौँ। जतिजनाले हामीलाई अलरेडी फलो गरिराख्नु भएको छ है, उहाँहरूलाई थाहा होला, तर हाम्रो चाहिँ डे बाई डे फलोवर्सहरू चाहिँ बढ्दै गइराख्नु भएको छ अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ फलो गरिराख्नु भएको हुन्छ। अनि हाम्रो वाइ, हामी किन यो डिजिटल जर्नीमा चाहिँ जोडियौँ होइन, हामीले चाहिँ के देखेर कस्तो किसिमको पोटेन्सियल देखेर यो जर्नीमा हामी आइरहेको हो भन्ने कुरा नयाँ भ्युवर्सहरू, फलोवर्सहरूलाई थाहा नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ छोटो जर्नीलाई चाहिँ हामी यहाँ एक्सप्लेन गर्नेछौँ। त्यतिन्जेलसम्म म अन्जुजीलाई चाहिँ उहाँको चाहिँ बिजनेस पेजमा गएर चाहिँ एकचोटि चेक गर्न र त्यसलाई चाहिँ सेयर गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। स्पेसली मैले त्यहाँ देख्दै देखिनँ होइन, तपाईँले चाहिँ मोबाइलमा एक्सप्लोर गर्दै गर्नुहोला। तबसम्म म मेरो चाहिँ वाइ चाहिँ यहाँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ सेयर गर्न चाहन्छु।
Sure, please.
Okay,
Sure.
Sure, please.
त्यसै क्रममा चाहिँ मेरो वाइ अथवा मेरो परिचय त मैले दिइ नै सकेँ, तर पनि वाइसँग म छोटो परिचयलाई पनि जोडेर चाहिँ म अगाडि बढ्न चाहन्छु। मेरो नाम चाहिँ है, नमस्कार सबैभन्दा पहिला सबैजनालाई, मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो। म काठमाडौँमा बस्दै आइरहेको छु मेरो परिवारसँग। मेरो सानो परिवार छ, जसमा चाहिँ मेरो वाइफ अनि त्यस्तै मेरो 10 वर्षको छोरा छ है। अनि यहाँ चाहिँ मैले प्यारो यस्तो एडोरेबल भन्न चाहिनँ, किनभने everybody is saying that, I don't like to say that exactly होइन, they are our queen king यस्तो कुराहरू त आइ नै हाल्छ। अनि त्यस्तै मेरो 5 वर्षको छोरी छ अनि म चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु र पेसाले म एउटा ट्रेडिसनल बिजनेस ओनर हो र ट्रेडिसनल बिजनेस ओनर हुँदा हुँदै पनि मैले चाहिँ यो डिजिटल बिजनेसलाई चाहिँ प्यारलली अगाडि लैरहेको छु। साथसाथै फ्यामिलीलाई पनि ब्यालेन्सिङ गर्दै म एउटा फादर पनि हो दुईवटा बच्चाको है। जसरी मम्मीहरूले म मम्मी हो मेरो दुईवटा बच्चा हो भन्नुहुन्छ, त्यस्तै गरी म पनि दुईवटा बच्चाको चाहिँ फादर हो। मैले फादरहुड पनि चाहिँ अनि त्यस्तै हस्बेन्डहुड यी सबै कुराहरूलाई चाहिँ ब्यालेन्सिङ गर्दै अनि आफ्नो ट्रेडिसनल बिजनेसलाई पनि ब्यालेन्स गर्दै यो बिजनेसलाई पनि मैले चाहिँ ब्यालेन्स गर्दै अगाडि बढाइरहेको छु, which is possible. अब म किन चाहिँ वाइ यो बिजनेसलाई नै मैले किन रोजेँ त, मेरो आफ्नो बिजनेस ट्रेडिसनल बिजनेस हुँदाहुँदै किन रोजेँ भन्ने कुरा चाहिँ अलिकति म प्रश्न पार्न चाहन्छु। किनभने हामी सधैँ यो बिजनेसमा अगाडि बढिराख्दाखेरि आफ्नो वाइलाई कहिल्यै पनि बिर्सिँदैनौँ र आफ्नो वाइलाई नै चाहिँ सहारा बनाएर अथवा चाहिँ मेन गोल बनाएर चाहिँ यो बिजनेसमा अगाडि बढिरहेको हुन्छौँ जहिलेसुकै पनि, होइन त अन्जुजी?
एकदमै ट्रु, एकदमै
एकदमै ट्रु, एकदमै true.
Okay, let me continue. अब अहिलेको यो डिजिटल एजमा डिजिटली काम गर्न पाउनु त एउटा गर्वको कुरा नै हो, तर पनि मेरो आफ्नो बिजनेस थियो, तर पनि म यो बिजनेसमा किन आएँ भन्ने कुरा म यहाँ अलिकति प्रश्न पार्न चाहन्छु। हो, I do have a single income source, मसित एउटा मात्र इन्कम सोर्स थियो। अनि हाम्रो देशमा चाहिँ विभिन्न किसिमको स्ट्राइकहरू हुने, अनि विभिन्न अब पोलिटिकल्ली अनस्टेबल हुने, अनि नेचुरल डिजास्टरहरू हुने होइन, जस्तो तपाईँको भूकम्प जाने, बाढी पहिरो जाने, यस्तो धेरै कुराहरू भइ नै रहेको हुन्छ। स्पेसल्ली यो पोलिटिकल इनस्टेबिलिटी भनेर भन्छु म, त्यसको कारणले चाहिँ बन्द गर्नुपर्ने हुन्छ नि त हाम्रो फिजिकल व्यवसायहरूलाई चाहिँ सटडाउन गर्नुपर्ने, बन्द गर्नुपर्ने, अनि यस्तै धेरै कारणहरू साथसाथै म त अझै कोभिड पेन्डेमिकबाट धेरै धेरै इम्प्याक्ट परेको थियो मलाई होइन। अनि हाम्रो इच्छा र चाहनाहरू धेरै हुन्छ, एउटा हामी दुईजनाबाट चारजना भयौँ, अनि हाम्रो एक्सपेन्सहरू बढिरहेको हुन्छ, हाम्रो फ्युचर इन्सेक्योर छ, फ्युचरलाई सेक्योर गर्न सबैलाई मनपर्छ अथवा मन लाग्छ, अनि त्यसैको खोजीमा हुनुहुन्छ सबैजना। अनि इन्फ्लेसनको कुरा गर्ने हो भने महँगी भनिन्छ, जुन यति धेरै बढिसकेको छ कि होइन, एभ्री इयर तपाईँको अप टु 5%सम्म चाहिँ इन्फ्लेसन भएको रेकर्ड मैले कता कति न्युजहरूमा सुनेको छु होइन। त्यसरी चाहिँ इन्फ्लेसन बढिरहेको छ, तर हाम्रो इन्कम सोर्स चाहिँ बढिरहेको छैन है। त्यो कारणले गर्दाखेरि यो एउटा सेक्योर हुनको लागि चाहिँ मैले चाहिँ something I was looking for something else. अब त्यो के हो मलाई थाहा थिएन। मैले चाहिँ भनेको रियलमा भन्नुपर्दा चाहिँ मैले चाहिँ फाइनेन्सियल फ्रिडम चाहिँ खोजिरहेको थिएँ है, जुन चाहिँ मलाई एउटा सेकेन्ड सोर्स अफ इन्कम होस् अथवा चाहिँ प्लान बी होस्, जहाँबाट मलाई अलिकति इन्कम होस्, जसले चाहिँ म आफूमा इन्भेस्ट गर्न सकौँ अथवा मेरो फ्यामिलीको लागि चाहिँ आवश्यक परेको समयमा, किनभने फ्युचर अनसेक्योर छ अथवा चाहिँ अनसर्टेन छ, त्यस्तो अनसर्टेन टाइममा जेसुकै पनि हुनसक्छ। त्यस्तो टाइममा चाहिँ फाइनेन्सको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ कुनै चाहिरहेको काम गर्न नसक्ने नहोस् भन्ने चाहिँ मेरो चाहना थियो। त्यही कारणले गर्दाखेरि मैले यसलाई चाहिँ प्लान बीको रूपमा अथवा सेकेन्ड सोर्स अफ इन्कमको रूपमा चाहिँ यो बिजनेसलाई चाहिँ पाएँ। अनि यो बिजनेसलाई पाउँदाखेरि यसमा चाहिँ एक्स्ट्रा टाइम मेरो बिजनेसमा जस्तो एक्स्ट्रा टाइम फिक्स्ड our पनि दिनु नपर्ने, अनि त्यही बिजनेस गर्दा गर्दै पनि यसलाई रन गर्न सकिने, थोरै टाइम मात्रै दिएर पनि त्यसलाई रन गर्न सकिने होइन, त्यो पनि सक्सेसफुल्ली त्यो भएको कारणले। अनि यसमा राम्रो पोटेन्सियल, त्यो पनि अर्निङको मात्र नभइकन यसमा चाहिँ ग्रोथ र लर्निङ, अनि which is I was looking for के, त्यही कुराहरूलाई देखेर चाहिँ मैले यो बिजनेसमा चाहिँ डाइभ इन गरेको हो है। हेर्दा अथवा सुन्दा यहाँहरूलाई सिम्पल लाग्न सक्छ है, तर यसको पोटेन्सियल नै त्यस्तो छ कि यो बिजनेसको चाहिँ पोटेन्सियल यसमा यति राम्रो पोटेन्सियल छ कि हामीले चाहिँ यसलाई चाहिँ अरू हामीले चाहिँ ट्रेडिसनल बिजनेस गरेको जस्तो फिक्स our दिनु पर्दैन भन्ने बित्तिकै I think that is more than enough. अनि त्यही देखेर नै चाहिँ म यो बिजनेसमा चाहिँ आएको हो। र यहाँ आइसकेपछि मैले जुन कुराहरू यहाँ पाइरहेको छु, मेरो जुन ग्रोथहरू भइरहेको छ, अनि जुन मेरो चाहिँ होइन यो प्रोफेसनली अथवा चाहिँ पर्सनली ग्रोथहरू भइरहेको छ, यो देख्दाखेरि यही कुरा चाहिँ हामीले चाहिँ यहाँ अर्को एउटा पोटेन्सियल अथवा चाहिँ अर्को एउटा अपर्च्युनिटी के छ भने हामीले यही कुरालाई चाहिँ हामीसँग जोडिनुभएका अथवा हामीलाई चिन्नुहुने विभिन्न व्यक्तित्वहरूलाई पनि हामीसँगै यही कुरा सिकाएर चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। किनभने उहाँहरूसँग पनि यस्तो किसिमको फाइनेन्सियल प्रब्लमहरू हुनसक्छ होइन, फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ उहाँले पनि खोजिरहेको हुन सक्नुहुन्छ। त्यसलाई चाहिँ हामीले केही मद्दत गर्न सक्यौँ भने होइन, अब हामीलाई फुलफिलमेन्ट पनि त प्राप्त हुन्छ नि। त्यही कारणले गर्दा पनि चाहिँ म यो बिजनेसमा आएको हो। अन्जुजी, अब म चाहिँ के भन्न चाहन्छु भने यसै गरी अन्जुजी पनि पक्कै पनि कुनै न कुनै आफ्नो चाहिँ एउटा बिग why लिएर चाहिँ यो डिजिटल बिजनेसमा आउनुभएको छ। एभ्री पर्सन सबैजना त्यसरी नै आउनुहुन्छ। त्यसैले उहाँको पनि आफ्नो वाइलाई चाहिँ अलिकति हाम्रो भ्युवर्सहरूसँग कनेक्ट हुने गरी चाहिँ केही भनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
Thank you Suresh.
Thank you Suresh.
सरल आफ्नो भयो यो बिजनेसको कारण के हो त, तपाईँको उद्देश्य पर्पोज पाउनु भएको छ होइन, अगाडि तपाईँले भन्नुभयो।
सरल आफ्नो भयो के हो त, तपाईँको उद्देश्य फोकस पाउनु भएको छ होइन? अगाडि तपाईँले भन्नुभयो।
अब म भएको कुरा पेसाले चाहिँ म जीवन बिताइरहेको थिएँ होइन, एउटा एजेन्सीमा है।
अब म भएको कुरा पेसाले चाहिँ म जीवन बिताइरहेको थिएँ होइन, एउटा मान्छेमा है।
अब स्टिल अहिले पनि गर्दैछु, तर पनि धेरै वर्ष काम गरिसकेँ,
अब स्टिल अहिले पनि पढ्दैछु, तर पनि धेरै वर्ष काम गरिसकेँ,
फ्यामिली र घरसँग मात्र लिमिटेड थिएँ कि, तर अब के गर्न सकिन्छ त?
फ्यामिली र घरसँग मात्र लिमिटेड थिएँ कि के गर्न सकिन्छ त?
मैले चाहिँ अब टाइम फ्लेक्सिबल स्पेन्ड गर्न चाहन्थेँ, आफ्नो second source of income पनि मैले खोजिरहेको थिएँ कि।
मैले चाहिँ अब टाइम फ्लेक्सिबल स्पेन्ड गर्न चाहन्थेँ, आफ्नो second source of इन्कम पनि मैले खोजिरहेको थिएँ कि अब सुरेशजीले भने जस्तै हाम्रो देशमा चाहिँ
अब सुरेशजीले भने जस्तै हाम्रो देशमा चाहिँ धेरै कारणहरूले चाहिँ हुने होइन, अनि अब कामहरू चाहिँ स्टेबल नहुने चाहिँ प्लान बी चाहिँ सोच्नै पर्ने अवस्था थियो होइन।
धेरै कारणहरूले चाहिँ हुने होइन, अनि कामहरू चाहिँ स्टेबल नहुने चाहिँ प्लान बी चाहिँ सोच्नै पर्ने अवस्था हो होइन।
त्यो क्रममा चाहिँ मैले धेरै गर्दै गर्दा चाहिँ मैले यो अमेजिङ बिजनेस पाएँ है।
त्यो क्रममा चाहिँ मैले गर्दै गर्दा मैले यो अमेजिङ बिजनेस पाएँ है।
यो बिजनेस चाहिँ जुन
यो बिजनेस चाहिँ
एकैछिन म अन्जुजीलाई रोक्न चाहन्छु, म केही सोध्न चाहन्छु, माफ गर्नुहोला। तपाईँलाई अघि मैले एउटा टास्क दिएको थिएँ, म केही समय बोलेँ, त्यो चाहिँ केही कम्प्लिट भएको हो र?
अब चाहिँ भइसक्यो।
अब चाहिँ भइसक्यो।
मैले अझै पनि
मैले हेर्दा चाहिँ
मैले हेर्दा चाहिँ
देख्न सकिरहेको छैन होइन। तपाईँले चाहिँ मेन पेजमा सेयर गर्नुभएको छ,
मेन पेजमा होइन, म बिजनेस।
मेन पेजमा होइन, म बिजनेस
त्यहाँ त तपाईँको डाइरेक्ट नै लाइभ आइ नै हाल्यो होइन।
हजुर,
हजुर,
यहाँ मैले तपाईँको यो बिजनेस पेजमा देखि नै रहेको छैन अहिलेसम्म पनि होइन।
बिजनेस पेजबाट
सो
बिजनेस पेजबाट
मैले देखिरहेको छैन होइन। यहाँ अन्जु खड्की एन्ड को भनेर यो सर्टिफिकेटवाला मात्रै देखिरहेको छु, त्यस पछाडि अमेरिका
हजुर, होइन, प्रोफाइलमा चाहिँ हेर्दा मैले देखिरहेको छु।
होइन, प्रोफाइलमा चाहिँ हेर्दा मैले देखिरहेको छु।
ओके, हजुरले चाहिँ त्यो लिङ्क चाहिँ मलाई सेयर गरिदिनु होला, तपाईँको त्यहाँबाट सेयरमा गएर मलाई हालिदिनु होला। ओके, कन्टिन्यू गर्न सक्नुहुन्छ। ओके, कन्टिन्यू गर्नु होला।
ओके,
ओके,
त्यही त। अनि बिजनेस चाहिँ भेटाएँ, भेटाए पछाडि मैले भित्र आइसके पछाडि मौका पाएँ होइन।
त्यही त। अनि बिजनेस चाहिँ भेटाएँ, भेटाए पछाडि मैले भित्र आइसके पछाडि मौका पाएँ।
इम्पोर्टेन्ट why भनेको चाहिँ बच्चा एज अ बच्चाहरूको उज्जवल भविष्यको होइन कामना गर्दै म आएँ।
इम्पोर्टेन्ट why भनेको चाहिँ बच्चा एज अ बच्चाहरू होइन, कामना गर्दै म आएँ, सुनिश्चितता चाहिँ मैले भेटाएँ।
सुनिश्चितता चाहिँ मैले भेटाएँ। अनि
अनि
as a full time working lady हुँदा side हसलको रूपमा चाहिँ मैले I am very very glad पनि why time flexibility र फ्रिडम।
as a full time working lady side हसलको रूपमा चाहिँ I'm very very glad पनि why time flexibility र फ्रिडम।
ओके, तपाईँको वाइ सकिसकेको, अलिकति टेक्निकल इस्यु चाहिँ हामीलाई आइ नै रहेको छ अहिलेसम्म पनि होइन। हजुरले चाहिँ त्यो लिङ्क
हजुर,
हजुर,
चाहिँ मलाई सेयर गरिदिनु होला है मेसेन्जरमा, नभए टिम पूजामा राखिदिनु भए पनि हुन्छ।
हुन्छ।
मैले यहीँबाट भन्न चाहेँ, मैले चाहिँ देखिरहेको छैन अहिलेसम्म। ओके, हाम्रा जति पनि दर्शक श्रोताहरू अथवा चाहिँ भ्युवर्सहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ आजको हाम्रो सोलाई चाहिँ अलिकति टेक्निकल्ली साथ नदिएको छ, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। हुन त हामीले माफी मागिराख्नुपर्ने आवश्यकता त होइन, यो टेक्निकल प्रब्लम हो। टेक्निकल प्रब्लम चाहिँ जहिलेसुकै पनि जहाँसुकै पनि आउन सक्छ। एउटा मैले यहाँनिर मैले यहाँ मेसेज पनि हेरेँ, उहाँ हामीलाई फिडब्याक पनि दिइराख्नु भएको छ होइन, हाम्रो विभिन्न बिजनेस एन्टरप्रेनरहरूले। यहाँ मलाई अहिले भर्खरै उमाद्वारेजीले चाहिँ एउटा फिडब्याक दिनुभएको छ। अन्जु सिसको इको आइरहेको छ है सिस भन्नुभएको छ। Thank you for your feedback है, हामीलाई यो थाहा छ उमाजी, we are trying to fix it. Fix गर्न कोसिस गर्दा गर्दै हामीले चाहिँ अलिकति ढिलो पनि आउनु पर्यो र स्टिल अब यो ठिकै छ कि भन्ने लागेर हामी आएको थियौँ, तर still we are facing the same issues, same problems है। त्यसले गर्दाखेरि म अलिकति लिड गर्नेछु, कभर गर्नेछु यहाँ प्रोग्रामलाई है। अब यो म यहाँनिर केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु है। अब हाम्रो भाइ त सुनि नै हाल्नुभयो यहाँहरूले, सबैजनाको आफ्नो आफ्नो भाइ हुन्छ यो बिजनेसमा आउनुको भाइ। त्यसै गरी चाहिँ म यहाँ एउटा केही कुराहरू चाहिँ सेयर गर्न चाहन्छु, प्लिज धैर्यतापूर्वक चाहिँ सुनिदिनु होला है। अब हामी हाम्रो यात्राको बारेमा त अलिकति हामीले छोटकरीमा भन्यौँ होइन, जस्तै हामी त्यो बाहेक म अरू केही कुराहरू भन्न चाहन्छु होइन। अब यो डिजिटल जर्नी रोज्नुको कारणहरू पनि सुन्नु नै भयो होइन। अब जस्तै हामी हाम्रो लाइफमा फ्लेक्सिबिलिटी चाहन्थ्यौँ, त्यस्तै फ्यामिली टाइम चाहन्थ्यौँ, यस्ता धेरै कुराहरू चाहन्छौँ हामीले। किनभने फ्यामिली is the होइन first priority for everybody's life, के सबैको जीवनमा त्यही नै हो। फ्यामिली अथवा आफ्नो, त्यसमा पनि आफ्नो बच्चाहरू भनेको अलवेज फर्स्ट प्रायोरिटी नै हुन्छ है। त्यस्तै गरी हामीले चाहिँ सबैभन्दा ठुलो कुरो भनेको यसमा चाहिँ हामीले कम्युनिटीलाई पनि भेट्छौँ। हामीले यो बिजनेस जोइन हुनु भनेको एउटा कम्युनिटी जोइन हुनु हो। अब कम्युनिटी भनेको यति पावरफुल हुन्छ होइन, जस्तै हामी एक्लै अथवा चाहिँ एक्लै कुनै पनि यात्रा चाहिँ हामीले गर्ने कोसिस गऱ्यौँ भनेदेखि होइन, मेबी हामी चाँडै थाक्न सक्छौँ अथवा चाहिँ हामी चाहिँ आफ्नो गोलमा पुग्न पनि सक्छौँ, तर हामी जब हामी कम्युनिटीको साथमा चाहिँ अगाडि बढ्यौँ भने चाहिँ हामी लङ जर्नी चाहिँ अगाडि जान सक्छौँ र धेरै समयलाई हामीले चाहिँ बचत पनि गर्न सक्छौँ। जस्तै हामीले सिङ्गल जर्नीलाई चाहिँ अगाडि बढाउँदाखेरि हामीले चाहिँ आफ्नै एक्सपिरियन्सबाट चाहिँ धेरै कुराहरू सिक्नुपर्ने हुन्छ भने यो कम्युनिटी भनेको यस्तो हो कि त्यहाँ अलरेडी कम्युनिटीमा त धेरैजना मेम्बर्सहरू हुनुहुन्छ अथवा चाहिँ धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ जसको चाहिँ अलरेडी विभिन्न धेरै वर्षको अथवा एक दुई वर्षको, दुई चार वर्षको चाहिँ अनुभव अथवा एक्सपिरियन्स भइसकेको कुराहरू हुन्छ भने उहाँहरूको एक्सपिरियन्स चाहिँ हाम्रो लागि चाहिँ के त एउटा लर्निङ हुन्छ। अनि त्यस्तै गरेर हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ क्विकली उहाँहरूको चाहिँ त्यस्तो जर्नीलाई चाहिँ हेरेर हामीले चाहिँ क्विकली धेरै कुराहरू सिक्न सक्छौँ। यसले गर्दा हाम्रो धेरै समयको चाहिँ बचत हुन्छ। नयाँ कुरा सिक्नको लागि चाहिँ हामीले जिरोबाट सुरु गर्नुपर्ने आवश्यकता हुँदैन है। त्यसैले गर्दाखेरि अब कतिपय मान्छेहरूले चाहिँ अब यो एउटा पर्फेक्ट टाइमिङको पनि कुरा गर्नुहुन्छ है। अब यो पर्फेक्ट टाइमिङ भनेको अथवा चाहिँ एउटा मान्छेमा एउटा त्यो डर हुन्छ अथवा चाहिँ डाउट हुन्छ, यस्ता कुराहरूलाई म के भन्न चाहन्छु भने कतिले त अरूलाई पनि चाहिँ देखाउनुहुन्छ, जस्तै मलाई परिवारले सपोर्ट गरिरहेको छैन, मेरो पर्फेक्ट टाइम आइरहेको छैन होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अनि मैले सबै कुरा सिकिसकेको छैन, I am not ready भनेर यस्तो कुराहरू भन्नुहुन्छ होइन। एक्ज्याक्टली हामीले कुनै पनि कुराको सुरुवात गर्दाखेरिमा चाहिँ इम्पर्फेक्टली नै सुरु गर्ने हो, किनभने we will never be perfect. तपाईँ कुनै पनि सेक्टरमा अगाडि आउनुहुन्छ भने जब तपाईँ त्यसमा आउनुहुन्छ, त्यसमा चाहिँ काम गर्दै जानुहुन्छ भने तपाईँ त्यहाँबाट डेली नयाँ कुराहरू सिक्दै जानुहुन्छ। त्यसमा पनि यो डिजिटल बिजनेस जर्नी भएको कारणले गर्दा यो चाहिँ एउटा डिजिटल्ली यो भनेको डे बाई डे चाहिँ नयाँ कुराहरू चाहिँ अपडेट भइरहेको हुन्छ। तपाईँ आज जति कुराहरू सिक्नुहुन्छ भोलि त्यो आउटडेटेड हुन्छ, भोलि त्यसलाई अलिकति परिमार्जित गरेर नयाँ तरिकाले चाहिँ गर्नुपर्ने हुन्छ, किनभने टेक्नोलोजी भनेको सधैँ अपडेट भइराख्ने कुराहरू हो है। जस्तै त्यो कारणले गर्दाखेरि पनि यदि तपाईँहरू चाहिँ त्यस्तो सिचुएसनमा हुनुहुन्छ होइन, जस्तो कि पर्फेक्ट टाइम अथवा चाहिँ मैले सबै कुरा सिक्छु, म जान्छु, म पर्फेक्ट हुन्छु अनि मात्रै म सुरु गर्छु भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ because किनभने त्यो सोचलाई चाहिँ हटाउनु होला भनेर म भन्न चाहन्छु, किनभने हामीले चाहिँ कुनै पनि कुरालाई पहिले पर्फेक्टली जानेर चाहिँ सुरुवात गर्ने भन्ने चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। यसमा अन्जुजीको केही धारणा छ भनेदेखि म सुन्न चाहन्छु।
सही कुरा भन्नुभयो हाम्रो।
सही कुरा भन्नुभयो हाम्रो।
जस्तै अब पर्फेक्सन पर्फेक्ट टाइम चाहिँ आउँदैन हाम्रो।
जस्तै अब पर्फेक्सन टाइम चाहिँ आउँदैन, यो चाहिँ अब प्रोफेसनलमा पनि लागु हुन्छ कि सही समय सही त्यो वेटिङ मात्रै हुने, हाम्रो यो चाहिँ डर निकाल्नु पऱ्यो कि डाउट चाहिँ हामीले हटाउन सक्नु पऱ्यो।
यो चाहिँ अब प्रोफेसनलमा पनि लागु हुन्छ कि सही समय सही यो वेटिङ मात्रै हुने, हाम्रो यो चाहिँ डर चाहिँ निकाल्नु पऱ्यो कि डाउट चाहिँ हामीले हटाउन सक्नु पऱ्यो। इम्पर्फेक्सनमै हामीले,
इम्पर्फेक्सनमै हामीले
सो हामी चाहिँ सुरु गर्छु भनेर एउटा माइन्ड सेट गरिसकेपछि that's the perfect time भन्नु कसो सुरेशजी, होइन र?
सो हामी चाहिँ सुरु गर्छु भनेर माइन्ड गरिसकेपछि that's perfect time कसो होइन र?
हो, अब यो राइज विथ पर्पोज चाहिँ हाम्रो यो पोडकास्टको नाम हो। अब यो सो यो जहाँ चाहिँ हामी चाहिँ होइन यस्तो सो हो जहाँ हामी चाहिँ होइन साँचो कुराहरू गर्छौँ, मतलब रियल स्टोरीहरू मात्रै सेयर गर्छौँ होइन, लाइफ लेसन्सहरू सेयर गर्छौँ हामी है। र हामी त्यही गर्ने चाहिँ हाम्रो उद्देश्य हो, जसबाट चाहिँ कोही पनि व्यक्तिहरू चाहिँ इन्सपायर हुनुहोस् भन्ने चाहिँ हाम्रो चाहना हो है। छिट्टै हामी इन्सपायरिङ गेस्टहरूलाई पनि ल्याउनेछौँ यो सोमा चाहिँ, छिट्टै नै एकदमै इन्सपायरिङ गेस्टहरू चाहिँ हुनुहुन्छ हाम्रो बिजनेस जर्नीमा चाहिँ धेरैजना चाहिँ हाम्रो त्यस्तो एउटा सक्सेसफुल एचिभमेन्ट पाइसक्नु भएको हाम्रो चाहिँ गेस्टहरू हुनुहुन्छ। उहाँहरूको लाइफ जर्नी चाहिँ यस्तो मोटिभेटेड, यस्तो इन्सपायरिङ छ। हामी त्यस्तो गेस्टहरूलाई चाहिँ पक्कै पनि यो सोमा चाहिँ क्रमशः लिएर आउने नै छौँ। अनि यो विभिन्न ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ उहाँहरू र फरक फरक ब्याकग्राउन्डबाट हुनुभएको यस्तो किसिमको गेस्टहरूलाई हामीले लिएर आएर उहाँको स्टोरीहरू सुन्यौँ भने केही न केही हामीले चाहिँ त्यहाँबाट एचिभ गर्न सक्छौँ, गेन गर्न सक्छौँ अथवा केही सिक्न सक्छौँ, लर्निङ गर्न सक्छौँ भन्नेमा चाहिँ म ढुक्क छु, विश्वस्त छु। त्यसैले यो सो चाहिँ एउटा प्रेरणा मात्र नभइकन चाहिँ हामी कसैको लागि चाहिँ डाइरेक्सन पनि हुनसक्छ, हाम्रो लाइफको लागि चाहिँ डाइरेक्सन पनि हुनसक्छ भन्ने चाहिँ हामीलाई त्यस विषयमा चाहिँ एकदम हामी विश्वस्त पनि छौँ। र यी बाहेक अब अहिले जीवनको अब तपाईँहरू कसैलाई पनि अहिले हाम्रो सो हेरिराख्नु भएको छ भने यदि तपाईँहरूले चाहिँ जीवनको तपाईँको कुन चाहिँ जर्नीमा अथवा कुन चाहिँ क्षेत्रमा भनौँ अथवा चाहिँ कुन चाहिँ पाटोमा, लाइफको कुन चाहिँ पाटोमा चाहिँ तपाईँले चाहिँ आफ्नो पर्पोज हराउँदै गएको छ अथवा चाहिँ मलाई पर्पोजको आवश्यकता छ भन्ने लागेको छ भने यस्ता कुराहरू पनि तपाईँले चाहिँ एकदम खुलेर एकदम ओपन अप भएर चाहिँ हामीलाई कमेन्टमा चाहिँ कमेन्ट लेख्न सक्नुहुन्छ। हामी त्यसलाई पनि चाहिँ होइन केही न केही हाम्रो साइडबाट चाहिँ केही न केही एडभाइसहरू दिने कोसिस गर्छौँ अथवा हामीले नसकेको I am not capable to answer this भन्ने लाग्यो भने हामीसँग चाहिँ धेरै एक्सपिरियन्स चाहिँ बिजनेस एन्टरप्रेनर हुनुहुन्छ जो चाहिँ भविष्यमा चाहिँ अथवा भविष्य भनेर त्यत्रो लामो होइन, केही एपिसोडको अन्तरालपछि नै यो सोमा चाहिँ जोडिनुहुन्छ। उहाँहरूबाट पनि चाहिँ हामीले त्यसको एन्सर चाहिँ तपाईँहरूले चाहिँ दिलाउने कोसिस गर्नेछौँ भनेर चाहिँ म भन्न चाहन्छु। होइन त अन्जुजी?
सो एकदमै सर, अब यसमा चाहिँ हामी धेरैजना भ्युवर्सहरू चाहिँ हुनुहुन्छ है,
एकदमै सर। अब यसमा चाहिँ हामी धेरैजना भ्युवर्सहरू चाहिँ हुनुहुन्छ है, हामी फ्यु कमेन्ट्सहरू लिउँ, के भन्नुहुन्छ
हामी फेरि कमेन्ट्सहरू लिउँ
ओके,
सुरेशजी?
भन्नुहुन्छ सुरेशजी?
हामी कमेन्ट्स त हामीले अवश्य नै लिनुपर्ने हुन्छ, किनभनेदेखि हामीलाई माया गरेर हाम्रो प्रोग्रामबाट चाहिँ हामीले केही कुरा सिक्न पाउँछौँ भनेर एउटा चाहिँ आशा लिएर अनि त्योभन्दा पनि हामीलाई ठुलो साथ र सपोर्ट गरेर चाहिँ हामीलाई माया गरेर चाहिँ हाम्रो सोलाई चाहिँ हेरिराख्नु भएको छ। हाम्रो धेरै जसो हाम्रो डिजिटल बिजनेस एन्टरप्रेनरहरू, हाम्रो फेलो बिजनेस पार्टनरहरू नै हुनुहुन्छ। उहाँहरूको कमेन्ट लिनलाई त हामी यतिकै नै आतुर छौँ, हामी कमेन्ट चाहिँ लिन चाहन्छौँ है। त्यसै क्रममा चाहिँ म पहिलो कमेन्ट लिन चाहन्छु। यो चाहिँ कमेन्टमा क्लिक गरिदिनको लागि चाहिँ म अन्जुजीलाई अनुरोध गर्छु पढ्नु। ओके, पढेर चाहिँ म सुनाउने छु। हाम्रो पहिलो कमेन्टर नै हो, उहाँ हुनुहुन्छ Laxmi Gurungji, watching live both of you भनेर भन्नुभएको छ। She is from Butwal by the way है। हामी उहाँको पनि एउटा एकदमै इन्सपायरिङ चाहिँ लाइफ जर्नी छ यो डिजिटल बिजनेसमा। उहाँको जर्नी सुनेर धेरैजना मान्छेहरू इन्सपायर भइराख्नु भएको छ।
र उहाँले यति मजाले सबैजनालाई इन्सपायर गरिराख्नु भएको छ, मोटिभेट गरिराख्नु भएको छ है। यसरी चाहिँ हाम्रो लाइभमा आएर जोडिदिनु भएकोमा अनि त्यसको लागि चाहिँ हामी लक्ष्मीजीलाई चाहिँ thank you very much, thank you so much भनेर चाहिँ भन्न चाहन्छौँ।
Thank you so much for your valuable time है।
Thank you so much for your valuable time.
अलिकति अलिक कम
अलिकति
हो,
रहेछ।
अलिक कम रहेछ।
त्यही भएर मैले अलिकति धेरै कभर गर्ने कोसिस गर्नेछु, हजुरले चाहिँ मलाई कमेन्ट देखाइदिनुहोस्।
Thank you, thank you so much.
Thank you so much.
है। अनि त्यसै गरी
त्यसै गरी
ओके, म कभर गर्छु। त्यसै गरी अर्कै हुनुहुन्छ उमा द्वारेजी, watching live both of you doing really good भन्नुभएको छ।
sure, please.
उहाँको नाम मैले भर्खरै पनि लिएको थिएँ, किनभने उहाँले हामीलाई चाहिँ फिडब्याक दिनुभएको थियो। हाम्रो आज टेक्निकल प्रब्लम आइरहेको छ, यसलाई फिक्स गर्न हामीले धेरै कोसिस गरेका थियौँ, तर we are unable to fix it है, मैले भन्न चाहेँ। एनिवे हामीले चाहिँ एउटा यो सोलाई चाहिँ हामी आजको यो थर्सडेको आजको 9 बजेबाट सुरु गर्ने भनेर हामीले भनिसकेको कारणले गर्दाखेरि let's see होइन, अब हामी पनि सिक्दैछौँ, त्यही कारणले गर्दाखेरि हामीले पर्फेक्सन खोजिरहेको छैनौँ होइन, हामीलाई पर्फेक्सनसँग कुनै सम्बन्ध नै छैन, किनभने हामी पर्फेक्सनको लागि आएकै नै होइन यहाँ होइन, हामी त लर्निङ गर्नको लागि अनि ग्रो हुनको लागि आइरहेको हो सँगै त्यो पनि होइन। त्यो कारणले गर्दाखेरि हामीले सुरु गऱ्यौँ। प्लिज यो टेक्निकल प्रब्लमलाई चाहिँ अलिकति एक्सेप्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस्तै गरी उमाजीलाई चाहिँ भक्तपुरदेखि चाहिँ हेरिदिनु भएकोमा, हाम्रो प्रोग्राम लाइभ हेरिराख्नु भएकोमा चाहिँ thank you very much भन्न चाहन्छौँ। साथसाथै उहाँले चाहिँ हामीलाई एप्रिसिएट गरेर both of you doing really good भन्नुभएको छ। Thank you
Thank you so much.
thank you so much.
very much for that.
Thank you. So अर्को हुनुहुन्छ हाम्रो
So अर्को हुनुहुन्छ हाम्रो
watching
Okay, Pushpa दुलालजीले watching live भनेर भन्नुभएको छ।
watching.
पुष्पाजीलाई thank you very much भन्न चाहन्छु म। पुष्पाजीको पनि भिडियोजहरू मैले हेरिराखेको हुन्छु होइन, उहाँको अलिकति फरक टाइपको नै देखिरहेको हुन्छु मैले। She is doing really great होइन, सी is amazing भन्न चाहन्छु म। Thank you Pushpaji for watching us live.
Thank you so much.
Thank you so much.
Janvi Sunam
Janvi Sunam
watching.
Okay, त्यस्तै अर्कै हुनुहुन्छ जानवी सुनमजी, उहाँले पनि वाचिङ लाइभ भनेर भन्नुभएको छ।
watching.
Thank you जानवीजी for watching us live and wish you all the best भन्न चाहन्छौँ है। Okay, thank you for watching. त्यस्तै अर्कै हुनुहुन्छ Mira Koharji, watching live both of you भन्नुभएको छ। अफकोर्स दुईजनालाई नै हेर्नुपर्ने हुन्छ तपाईँले है, जोक्स अपार्ट, किनभने we are both of us are on your screen, तपाईँ एकैछिन हामी दुईजना नै आइरहेको छौँ, त्यसैले you have to watch both of us. यो एउटा जोक थियो है, मैले चाहिँ जोकै भने मिराजीलाई है। Thank you Miraji for watching us live. त्यस्तै गरी अर्की हुनुहुन्छ अस्मिता खनालजी, उहाँ पोखराबाट हुनुहुन्छ। Watching live both of you भनेर भन्नुभएको छ। Thank you very much अस्मिताजी for watching us live. छिट्टै नै हामी काठमाडौँतिरको कुनै फिजिकल मिटअपमा फेरि पनि भेट्नेछौँ। गीताञ्जली आचार्यले वा, उहाँले चाहिँ हामीलाई दुईटा लभ सेन्ड गर्नुभएको छ है। मैले पनि यस्तो गर्थेँ, दुईटा लभ सेन्ड गर्नुभएको छ, सायद एउटा अन्जुजीको लागि होला अनि एउटा मेरो लागि होला। त्यसको लागि thank you very much from bottom of our heart भन्न चाहन्छु म है। Thank you. Shabnam साईजीले watching live both of you भन्नुभएको छ। Thank you शबनमजी, उहाँलाई पनि होइन, thank you thank you thank you भनेर तिनचोटि भने मैले उहाँलाई चाहिँ है। अनि wish you all the best पनि भन्न चाहन्छु उहाँलाई। र अब सबैजनालाई अब समग्रमा हरेकचोटि हामीले ह्याप्पी न्यु इयर, यो मेरी क्रिसमस भनिरहन चाहिँ अलिकति त्यति राम्रो नहोला। समग्रमा सबैजनालाई जसले हामीलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ हामी मेरी क्रिसमस तथा
Merry Christmas and Happy New Year.
Merry Christmas, Happy New Year.
साथसाथै Happy new year 2026 पनि भनेर भन्न चाहन्छौँ। त्यसै गरी अर्की हुनुहुन्छ हाम्रो टिकटक क्विन है निशा साई ठकुरी, वाचिङ लाइभ भनेर एउटा मात्रै लभ दिनुभएछ, कसलाई दिनुभएको हो, सायद मलाई नै दिनुभयो होला,
मलाई पनि हुनसक्छ।
मलाई पनि हुनसक्छ।
आधा आधा होला होइन भनेर thank you very much निशाजी भनेर चाहिँ हामी भन्न चाहन्छौँ। त्यसै गरी अर्की हुनुहुन्छ इस्माइली सरला पण्डितजी हुनुहुन्छ उहाँ, एक्ज्याक्टली है, वाचिङ लाइभ भनेर भन्नुभएको छ। Thank you सरलाजी for watching us live है। तपाईँको भिडियोहरू, त्यो टिकटक भिडियोजहरू तपाईँको छोरीसँग हामी हेरिरहेको हुन्छौँ होइन, it's really amazing, एकदमै खुसी लाग्छ। ओके, यति नै थियो हाम्रो कमेन्ट्स है।
हजुर,
हजुर,
है, आफ्नो भ्यालुएबल टाइम सो यो
आफ्नो भ्यालुएबल टाइम। सो यो
सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, म के जोड्न चाहन्छु फेरि पनि भने हामी यो पर्फेक्सनको लागि यो बिजनेसमा अथवा यो सो लिएर हामी आएका होइनौँ। मैले सरी बिजनेस भने होइन, हामी चाहिँ आफ्नो प्रोग्रेसको लागि चाहिँ यो सो लिएर आइरहेका हौँ। साथसाथै हामीसँगै अरूको पनि प्रोग्रेस होस्, हामीले अरू कसैलाई पनि इन्सपायर गर्न सकौँ। हामीले मात्र नभइकन हाम्रो सोमा आउँदै हुनुहुन्छ जो स्पेसल गेस्टहरू, उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ इन्सपायर गर्न सक्नुहुनेछ, तपाईँहरूको लाइफमा केही चेन्जेस चाहिँ ल्याउन सक्छ भन्ने उद्देश्यले चाहिँ हाम्रो यो सोलाई चाहिँ सुरु गरेका हौँ।
इन्सपायर गर्न सक्छ।
हामी पर्फेक्ट छैनौँ, हामी सिक्दैछौँ। त्यसैले चाहिँ त्यति सिक्दै हुँदाहुँदै पनि हामीले यहीँ यो डिजिटल जर्नीमा आएर सिकेको कुरा के हो भने यहाँनिर चाहिँ आफूले सिकेको कुरा चाहिँ अरूलाई सिकाउने र सँगै जर्नीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँ एउटा त्यो कल्चर हामीले सिकेको हुनाले त्यही कल्चरलाई चाहिँ हामी चाहिँ यहाँहरू सामु अथवा चाहिँ नयाँ नयाँ जति पनि हुनुहुन्छ जो हामीसँग जोडिँदै आइरहनु भएको छ उहाँहरूको सामु चाहिँ यो कुरा चाहिँ हामी सेयर गर्न चाहन्छौँ। त्यही कारण त्यो चाहिँ हाम्रो मेन उद्देश्य हो। यो हाम्रो पोडकास्ट अथवा यो सोलाई चाहिँ हामीले लन्च गर्नुको मुख्य उद्देश्य त्यो हो। अब अरू केही थप हाम्रो अन्जुजीले केही भन्नुहुन्छ कि?
त्यही त, यो प्रोग्रामको भन्नु नै हामी चाहिँ अघि बढौँ।
त्यही त, यो प्रोग्रामको भन्नु नै हामी चाहिँ अघि बढौँ।
हामीले जे कुरा जानेको छैनौँ, सुरेश भएको छ, यो इम्पर्फेक्सनमा चाहिँ हामीले जानेको तपाईँहरूसँग सेयर गर्दैछौँ।
हामीले जे कुरा जानेको छैनौँ, यो इम्पर्फेक्सनमा हामीले जानेको तपाईँहरूसँग सेयर गर्दैछौँ।
Let's work together भन्नु हो यसको थिम नै है।
Let's work together नै है।
त्यही भएर प्रोग्रामको नाम राइज विथ पर्पोज के अघि बढौँ होइन।
त्यही भएर प्रोग्रामको नाम राइज विथ पर्पोज के अघि बढौँ होइन।
थिमलाई चाहिँ मैले त्यसरी नै जोडेँ।
तिमीलाई चाहिँ म त्यसरी नै जोड्छु।
सो अघि हाम्रो अब फ्यु एपिसोड्सहरू जेनरल जान्छ चाहिँ अब फर्दर हाम्रो फ्युचर एपिसोड इन्सपाइरिङ हाम्रो गेस्टहरू रियल सक्सेस लिएर हामी आउनेछौँ।
सो अघि हाम्रो अब फ्यु एपिसोड्सहरू जेनरल त्यहाँ फर्दर हाम्रो फ्युचर एपिसोड इन्सपाइरिङ हाम्रो गेस्टहरू रियल सक्सेस लिएर आउनेछौँ।
जस्ट उहाँहरूको रियल जर्नीबाट उहाँहरूलाई चाहिँ केही
जस्ट उहाँहरूको रियल जर्नीबाट उहाँहरूलाई चाहिँ केही
कुरा हामीले चाहिँ दिन सक्छौँ भन्ने नै हामीले यो
कुरा हामीले चाहिँ दिन सक्छौँ भन्ने नै हामीले यो
सो यसमा थप केही
सो यसमा थप केही
ओके, हाम्रो उद्देश्य चाहिँ तपाईँहरूलाई इन्सपायर गर्ने होइन, अथवा चाहिँ हामी राइज विथ पर्पोज, एउटा कुनै पर्पोज लिएर अगाडि बढ्ने, राइज गर्ने हुँदा हो। तर यसको मतलब हामी आज चाहिँ हामीले यो बिजनेसको बारेमा धेरै कुरा गर्न पनि चाहेनौँ र हामी गर्दा पनि गर्दैनौँ, किनभनेदेखि होइन आज हाम्रो जस्ट यो यसको लन्चिङ मात्रै भएको कारणले गर्दाखेरिमा हाम्रो आफ्नो why share गऱ्यौँ, हामी यो बिजनेसमा यो जर्नीमा किन जोडियौँ भन्ने कुरालाई चाहिँ हामीले सेयर गऱ्यौँ, हामी दुईजनाले सेयर गऱ्यौँ है। त्यसै गरी बिस्तारै हामी तपाईँहरूलाई चाहिँ इन्सपायर गर्ने कोसिस गर्नेछौँ। आज नै हामीले इन्सपायर गरिहाल्ने भन्ने चाहिँ होइन, तर आजै पनि हामीले भनेको बोलेको कुनै पनि कुराहरूले चाहिँ यहाँहरू कसैलाई चाहिँ अलिकति केही न केही इन्सपिरेसन मिल्यो, एकजनालाई मात्रै पनि मिल्यो भने पनि हाम्रो यो प्रोग्राम चाहिँ आजको यो पोडकास्ट चाहिँ सक्सेस भयो है, हामीले केही गर्न खोजेको कुराहरू चाहिँ सक्सेस भयो भनेर चाहिँ हामी सम्झिनेछौँ भनेर म मेरो साइडबाट भन्न चाहन्छु। र यसैमा अरू दुई चार शब्द केही अन्जुजीलाई पनि म भन्नुको लागि अनुरोध गर्न चाहन्छु।
भने सुरेशजी, जुन हामीले प्रोग्राम भने हामीले चाहिँ प्रोग्राम हेरिरहनु भएको हेरेर कोही रेजोनेट हुनुमा चाहिँ मेल उहाँले चाहिँ के सोच्न बाध्य यो नै हाम्रो प्रोग्रामको चाहिँ पर्पज मिट भयो ठान्नेछौँ होइन।
भनेपछि जुन हामीले प्रोग्राम हामीले चाहिँ हेरिरहनु हेरेर रेजोनेट हुनुमा चाहिँ मेल चाहिँ के सोच्न बाध्य, यो नै हाम्रो प्रोग्रामको चाहिँ पर्पज मिट भयो ठान्नेछौँ होइन।
सो यदि तपाईँहरूले चाहिँ के सोच्न पनि यसमा चाहिँ के सोच्छु भन्ने जस्तो तपाईँलाई लागेको छ हामी चाहिँ एकदमै रेडी छौँ।
सो यदि तपाईँहरूले सोच्न पनि यसमा चाहिँ के सोच्छु भन्ने जस्तो तपाईँलाई लागेको छ भने हामी एकदमै रेडी छौँ।
फर्दर तपाईँहरूलाई स्टेप्स हामी एकदमै रेडी भएर बसेका छौँ, हामीसँग कनेक्ट हुन सक्नुहुन्छ है।
फर्दर तपाईँहरूलाई स्टेप्स हामी एकदमै रेडी भएर बसेका छौँ, हामीसँग कनेक्ट हुन सक्नुहुन्छ है।
फर्दर हाम्रो यो मात्र
फर्दर हाम्रो यो मात्र
फर्दर हामी अब नेक्स्ट पनि फर्दर डिस्कसनहरू, इन्सपायरिङ स्टोरिजहरू हामीले आउने।
फर्दर हामी अब नेक्स्ट पनि फर्दर डिस्कसनहरू, इन्सपाइरिङ स्टोरिजहरू हामीले अरू।
ओके, जतिजनाले पनि हामीलाई चाहिँ हेरिरहनु भएको छ है, यहाँलाई वान्स अगेन हामी thank you very much त भन्न चाहन्छौँ नै। र हामीले फेरि पनि भन्न चाहन्छौँ कि हाम्रो उद्देश्य भनेको नै हामीसँगै अरूलाई पनि राइज गराउने विथ पर्पोज है, गराउनकै चाहन्छौँ हामी। त्यसको लागि चाहिँ हामी पर्फेक्ट नहोला, सँगसँगै हामीले पर्फेक्ट विभिन्न चाहिँ एक्सपिरियन्स चाहिँ हाम्रो बिजनेस पार्टनरहरूलाई यो सोमा लिएर आउने नै छौँ र उहाँहरूको स्टोरी पनि हामी सुनेर उहाँहरूबाट इन्सपायर हुने नै छौँ है। र तबसम्मको लागि यदि तपाईँहरू चाहिँ हामीलाई केही मेसेजहरू गर्न चाहनुहुन्छ, हामीसँग यो बिजनेसमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यो त हामीले सधैँ भनिराख्ने नै कुरा हो र यसलाई हामी धेरै फोकस गरेर भन्न चाहँदैनौँ, तर केही कुराहरू आफ्नो सेयर गर्न चाहनुहुन्छ होइन यो जर्नी सम्बन्धी भने चाहिँ तपाईँहरू हामीसित कनेक्ट हुन चाहनुहुन्छ भनेर म भन्न चाहन्छु। कनेक्ट हुन चाहनुहुन्छ भने you guys can message us है, तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ है। मात्रै भन्न चाहेँ मैले अहिलेलाई। अन्जुजी।
यति भन्दै फर्स्ट एपिसोड है यहीँ एन्ड गर्न चाहन्छु।
यति भन्दै फर्स्ट एपिसोड है यहीँ एन्ड गर्न चाहन्छु।
ओके,
फर्दर
फर्दर।
इन्ड गर्नुभन्दा अगाडि अर्को एउटा कुरा मैले भन्न चाहेँ। हाम्रो यो कन्सेप्ट हुन त आजको सो मात्रै हेरेर यहाँले पुरै हाम्रो कन्सेप्टलाई त बुझिराख्नु भएको छैन होला कतिजनाले, किनभने हाम्रो कन्सेप्ट भनेको हाम्रो एपिसोडको नाम अनुसार तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, राइज विथ पर्पोज। हामी आफै पनि विथ एउटा पर्पोज लिएर राइज हुँदैछौँ र हामी सँगसँगै अरूलाई पनि यसरी नै विथ पर्पोज राइज गराउन चाहन्छौँ भन्ने त हो नै। र योभन्दा अरू धेरै कुरा त त्यति हामीले खुलाएको पनि छैनौँ, किनभनेदेखि we do have a plan होइन, हामीसँग चाहिँ एउटा प्लान र भिजन नै लिएर चाहिँ हामीले यो पोडकास्टलाई चाहिँ सुरु गरेका हौँ र हाम्रो भिजन नै त्यही हो। हामीले चाहिँ सबैजनालाई चाहिँ विथ पर्पोज चाहिँ होइन राइज गराउन चाहिँ कोसिस गर्ने हो। Not only हामी दुईजनाले मात्रै होइन कि हाम्रो ठुलो एउटा टिम छ, विभिन्न टिम मेम्बरहरू आउनुहुन्छ, तपाईँहरूलाई चाहिँ राइज गराउनको लागि चाहिँ अथवा चाहिँ इन्सपायर गर्नको लागि चाहिँ कोसिस गर्नुहुनेछ उहाँले पनि। यति भन्दै होइन आजको हामी यो सोलाई चाहिँ यो हाम्रो फर्स्ट एपिसोड भएको कारणले गर्दाखेरि हामीसित धेरै बिजनेसको बारेमा हामी बोल्दैनौँ आज, किनभनेदेखि एकै दिनमा बोलेर यो सोलाई चाहिँ हामी सकाउन चाहँदैनौँ, किनभने we have many more days to go. Every week चाहिँ थर्सडे हामी 9 बजे चाहिँ यो राइज विथ प्रपोज लिएर चाहिँ तपाईँहरूको स्क्रिनमा आउने नै छौँ होइन, that is our promise है। भन्दै हामी चाहिँ आजको यो सोलाई चाहिँ सँगै यहीँ चाहिँ तपाईँहरूबाट चाहिँ बिदा हुने अनुमति माग्दै हामी अन्त्य गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते, good night.
Okay, bye bye, stay safe.
Bye bye.